ल हेर्नु त घर अगाडि पनि कस्तो पहेँलो भइरहेको छ, चारैतर्फ पहेँलो। मै पार्दा पार्दै यताको त गर्ने अनि।
बजेबाट बेलुका 5 बजीसम्म।
Hello viewers, welcome back to my new vlog. तपाईहरुलाई फेरि पनि स्वागत छ आजको मेरो यो नयाँ भिडियोमा। आज पनि मैले हजुरहरूलाई सानो एउटा मिनी भ्लग लिएर आएको छु, सो हेरेर रमाइलो गरिदिनु होला ओके। र आजको मौसम चाहिँ हल्का चिसो चिसो छ है, चारैतर्फ कुहिरो लागिरहेको छ सर, हजुरहरूले देख्न सक्नुहुन्छ हैन। तार पनि टक्क बादलबाट छिरेर आइरहेको छ र है, यो तार पनि टक्क कनेक्सन वहाँनिर जोडिरहेको छ है। र मौसम पनि देख्न सक्नुहुन्छ कस्तो छ मौसम, आमामा कुहिरोले सब ढाकिरहेको छ। आफ्नो ख्याल राख्नु होला है। एन्ड आज चाहिँ मैले हजुरहरूलाई केही देखाउन चाहन्छु, त्यो हो कि जस्ट वेट एन्ड वाच। ढ्यान सुन्तला गाइज, हाम्रोतिर त फेरि सुन्तला खतरा हुन्छ नि गाइज। सुन्तलै सुन्तला, हाम्रो बिजनेस भनेकै सुन्तलाको हो गाइज। हजुरहरूले देख्न सक्नुहुन्छ चारैतर्फ सुन्तला हो हाम्रो त। अब पाकिसक्यो है, अब बेच्ने टाइम पनि भइसक्यो है। 2-3 दिन भयो टिप्न लागेको छन् है गाउँतिर, हाम्रो पनि अब सेल गर्नुपर्छ। र गाइज हेर्नु सुन्तला है, माथिबाट टक्क लाएर है सर। यता पनि सुन्तला छ गाइज, यता नि सुन्तला छ, सुन्तलै सुन्तला। ल गाइज यो हेर्नुहोस् त सुन्तला कस्तो पाक्यो है, पहेँलो भइरहेको, कुहिरोले पनि खतरा देखाइदिन्छ कि फेरि। आम्मामा मौसम त फेरि। ल हेर्नु कुहिरो कस्तो लागिरहेको छ यो सर है, सेती देखिरहेको छ। सुन्तला त चारैतर्फ छ गाइज। एन्ड यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले गाइज, यहाँ एउटा पाकिरहेको छ र अरू सबै हरिया रहेछन्, तर हरिया भएन गुलिया खान है। ल देख्न सक्नुहुन्छ यहाँ पनि सुन्तलै सुन्तला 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 खान। यहाँ चाहिँ साग छ, मैले अर्को भिडियोमा देखिरहेको थिएँ सागको है। र यहाँ हेर्नु न सुन्तला सुन्तला है, यहाँ पहेँलै भइसक्यो सुन्तला पनि। ल हेर्नुहोस् त्यहाँ पनि पहेँलै भइरहेको छ सुन्तला गाइज। सो आजको ल गाइज सुन्तला त पहेँलै छ गाइज। यो चाहिँ हाम्रो घर हो गाइज, मम्मीले लगाएको सागहरू चारैतर्फ छ। हाम्रोतिर त फेरि सुन्तला त खतरा हुन्छ गाइज, खाने भयो स्याङ्जामा आउनु होला है। स्याङ्जाको सुन्तला त फेरि फेमस हो नि गाइज। ल हेर्नु त घर अगाडि पनि कस्तो पहेँलै भइरहेको छ। यहाँ चाहिँ बहिनीले मुही पारिदिने भनेर रेडी गरिदिएको रहेछ है। टक्कै यो चाहिँ दही हो गाइज। अब चाहिँ म मुही पार्छु, हाम्रोतिर मुही पार्ने यस्तो है। ल गाइज मैले मुही पारेको हेर्नुहोस् गाइज, हातको एक्सर्साइज पनि हुन्छ गाइज। गाइज मुही पार्दा पार्दा यताको त भागै गएछ, आखिर यहाँ झरो गाइज यार। टाइट हुन त भएको थियो गाइज, तर भाँचियो टुक्रै टुक्रा भयो यार। यहाँ पनि दुईवटा टुक्रा त निकालेको थिएँ आखिर। कहाँबाट अझै खानु